दर्शकवृन्द, फिल्म जेरी अनटपले बक्स अफिसमा नेपाल, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्डका देशमा पनि धमाकेदार कमाई गरेर आज 11औं दिन पार गरिसकेको छ भने वरिष्ठ बलराम र सोल्टिनीले आज 5 दिन पार गरेका छन्। त्यसैगरी फिल्म मैजारोले बक्स अफिसमा आज 4 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको आजको अकुपेन्सी कस्तो रह्यो र आज कतिको कमाई गर्न सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र जेरी अनटपकै। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन नेपालभरि झन्डै 260 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको छ। दर्शक महानुभावहरू, मेगा स्टार अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार प्रसाद घिमिरे, सुपरस्टार भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले पहिलो दिनै बक्स अफिसमा 72,59,000 भन्दा माथिको कमाई गरेको थियो भने विकास बोर्डका अनुसार फिल्मले गत शनिबार यानि कि सुरुवाती 9 दिनमा 1,99,396 वटा टिकट बिक्री गरेर कुल 6,51,46,501 रुपैयाँ 94 पैसाको ग्रस कलेक्सन गरेको छ। फिल्मले बक्स अफिसमा हिजो दशौं दिन पनि बक्स अफिसमा 75 लाख भन्दा माथिको कमाई गर्दै हिजोसम्म नेपाली बक्स अफिसमा 7 करोड 26 लाख भन्दा माथिको कमाई गरेको थियो। फिल्मले बक्स अफिसमा आज दशौं दिन पनि बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी नै 50% माथि लियो भने धेरै हल बिहानै हाउसफुल गरेको थियो। दिउँसो र इभिनिङ सोमा फिल्मको ओभरअल अकुपेन्सी नै 80% माथि थियो भने प्राय हलहरू हाउसफुल गरेको थियो। यति बेला रात्रिकालीन सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी 50% हाराहारीमा छ भने थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी पनि फिल्मले लिइरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले झन्डै 80 लाख भन्दा माथिको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। किनभने चलचित्र विकास बोर्डको सिनेपा बक्स अफिस एपमा 2 बजे नै दिउँसो फिल्मले 61 लाख कमाई गरेको देखिएको थियो। यो फिल्मले बक्स अफिसमा सुरुवाती 10 दिनमा अस्ट्रेलियाबाट झन्डै 2 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको अस्ट्रेलियन वितरक नमस्ते एन्टरटेनमेन्टका प्रमुख देव कार्कीले हामीलाई जानकारी दिनुभएको छ। अस्ट्रेलियामा यो फिल्म 12औं स्थानमा चलिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रले सुरुवाती 3 दिन भयो अमेरिकामा प्रदर्शन भएको। फिल्मले हिजोसम्म यानि कि सुरुवाती 3 दिनमा अमेरिकाबाट पनि 75,000 अमेरिकी डलर नेपाली रुपैयाँ 1 करोड 5 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ भने फिल्मले सुरुवाती 4 दिनमा न्युजिल्यान्डबाट पनि 14 लाख माथिको कमाई गरिसकेको छ। अन्य मुलुकहरूको पनि जोड्दाखेरि फिल्मले अहिलेसम्म सुरुवाती 10 दिन यानि कि हिजोसम्म नेपाल र सबै मुलुकहरू गरेर जति पनि देशमा रिलिज भएको छ त्यहाँ वर्ल्ड वाइड ग्रस कलेक्सन 12 करोड भन्दा माथिको गरिसकेको छ। भोलि मंगलबारबाट प्राय सिनेमा घरहरूमा डिल डे सुरु हुनुभएका कारणले यो फिल्मले भोलिबाट पनि बक्स अफिसमा आक्रामक व्यापार गर्ने निश्चित छ। किनभने हाफ टिकटमा फिल्म हेर्नको लागि दर्शकको ओहिरो लाग्नेछ। अब कुरा गरौँ चलचित्र वरिष्ठ बलरामको। सुरेन्द्र पौडेलको कथा, निर्देशन तथा सम्पादन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको पटकथा तथा संवाद महेश दवाडीले लेखेका हुन्। फिल्ममा अभिनेता दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, माउत्से गुरुङ, पशुपति राई, प्रदीप कुमार चौधरी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले पनि दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। यो फिल्मको अफिसियल बक्स अफिस कलेक्सन न त विकास बोर्डले न त निर्माताले कसैले पनि सार्वजनिक गरेको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 4 दिनसम्म 1 करोड 20 देखि 1 करोड 40 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन थियो। मर्निङको सोमा 30% को ओभरअल अकुपेन्सी लिएको फिल्मले बिहानै कतिपय हलमा 50 देखि 80% को अकुपेन्सी लियो। दिउँसो र इभिनिङ सोमा 50% माथिको ओभरअल अकुपेन्सी लिएको फिल्मले थुप्रै हलमा 80% भन्दा माथिको अकुपेन्सी लिएको थियो भने यति बेला रात्रिकालीन सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी 20 देखि 30% सम्म छ भने केही हलमा 50 देखि 80% को पनि अकुपेन्सी छ। त्यसै कारणले फिल्म वरिष्ठ बलरामले बक्स अफिसमा आज 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र सोल्टिनीको। अर्जुन सुवेदीको निर्देशन, त्यसै गरी अर्जुन सुवेदी र कुमार ओम भट्टराईको लेखन रहेको लभ स्टोरी जनरमा आधारित यो फिल्मले पनि दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। तर अफसोस फिल्मले सुरुवाती दिनमै कमजोर सो पाएको थियो भने दिन प्रतिदिन फिल्मको सोजहरू घटिरहेको छ। प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, प्रेम सुब्बा, रविन्द्र झा, प्रकाश घिमिरे लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मको निर्माण पक्षले पनि अहिलेसम्म आधिकारिक कमाई सार्वजनिक गरेको छैन भने विकास बोर्डले पनि सार्वजनिक गरेको छैन। तर हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 4 दिनसम्म आइपुग्दा झन्डै 25 देखि 30 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन थियो। फिल्मले आज बिहानीको सोमा 10 देखि 12% को ओभरअल अकुपेन्सी लिँदा दिउँसोको सोमा 15 देखि 20% को अकुपेन्सी लियो। इभिनिङ सोमा फिल्मले 25 देखि 30% को ओभरअल अकुपेन्सी लियो भने नाइट सोमा त यो फिल्मलाई सोच नै दिएका छैनन्। दर्शक महानुभावहरू, त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 2 देखि 4 लाख हाराहारीको मात्रै कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र मैजारोको। विल्सन विक्रम राईको कथा, पटकथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्मले पनि दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। सुरुवाती दिनमा जति सोच पाएको थियो त्यति सो यो फिल्मसँग अहिले छैन। यो फिल्मको पनि सोचहरू घटिरहेको छ। यो फिल्मको शीर्ष भूमिकामा हामीले धीरज मगर, मिरुना मगर, दिया पुन, सुनिल थापा, माओत्से गुरुङ, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रको निर्माण पक्षले पनि अहिलेसम्म आधिकारिक कमाई सार्वजनिक गरेको छैन भने विकास बोर्डले नि सार्वजनिक गरेको छैन। तर फिल्मले सुरुवाती 3 दिनमा हामीलाई प्राप्त रिपोर्ट अनुसार 50 लाख भन्दा माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन थियो। बिहानीको सोमा 20 देखि 25% ओभरअल अकुपेन्सी लिएको फिल्मले बिहानै 50 देखि 80% अकुपेन्सी केही हलमा लियो भने दिउँसो र इभिनिङ सोमा फिल्मको ओभरअल अकुपेन्सी 40 देखि 50% रह्यो। अहिले नाइट सोमा पनि फिल्मले ओभरअल अकुपेन्सी 20 देखि 25% लिएको छ भने केही हलमा 50% पनि अकुपेन्सी छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज चौथो दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी चारवटा फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली चारैवटा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।